महिना पछाडि यो 1200को हो। अहिले चाहिँ यो 100 रुपियाँको जति होला अहिले। अब यसले खान्छ, चारो खान्छ, चारो खान्छ, चारा खान्छ, त्यसपछि यो ठुलो हुन्छ। कस्तो दामीले चोरेर खाने क्या। किन गर्छ यसले यस्तो? नगरे हुन्न र। कस्तो दामी, यता हेर्न, यता हेर। क्या दामी छन् क्या, माया लाग्दो। चाहिँ पारी चाहिँ हाम्रो घर, त्यसपछि यतातिर चाहिँ हाम्रो सागको बारी, त्यसपछि त्यही हो। अब यहाँदेखि अब काम नगरे पनि हुँदैन। जाडो पनि यस्तो छ यहाँ जाडो। अब मङ्सिर महिनामा यति जाडो छ, पुस माघमा त खान्छ जाडोले। हेलो एभ्रिवान, नमस्ते, welcome back to my new video and blog. सबैजनालाई मेरो युट्युब च्यानल एन्ड फेसबुक पेजमा स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला, अनि म नि एकदम सन्चै छु। आज चाहिँ म यतातिर घरतिर काम साम गर्ने, यतातिर पुरै मजाले चट्ट आराम गरिरहेको छु। यतातिर हजुरआमा चाहिँ यहाँ काम गर्नुहुन्छ, म चाहिँ आए गाउँघरतिर यसो काम साम गरिरहेको छु। अब चाहिँ म ल हामी चाहिँ यतातिर जाडो भस्मै भएको क्या, अब त जाडो बवाल भएको यार, जाडो हेत्तेरिका। काम पनि उस्तै, जाडो नि उस्तै। अब चाहिँ म बेलुकाको खाना पकाउने साग लिन जाँदैछु बारीमा। अनि यस्तै छ हाम्रो केटाहरू पारे चाहिँ सल्लाहको टुपीमा बस्या के गर्न गयो होला नि, त्यहाँ पानी बनाउनु गएको नि के हो। सो गाइज, म चाहिँ यतातिर कामकाज भइरहेछ चट्टबारामा होइन। अब गाउँघरतिर काम गर्नै पऱ्यो होइन, अब काम नगरे पनि हुँदैन। जाडो पनि यस्तो छ यहाँ जाडो। अब मङ्सिर महिनामा यति जाडो छ, पुस माघमा त खान्छ जाडोले। त्यही पनि केही छैन, ठिक छ, जाडो भइहाल्छ यतिको चाहिँ। अब चाहिँ म यहाँ बारीमा मजाले चट्टबारामा साग टिप्नुपर्ने हुन्छ। मेरो चाहिँ यही हो, त्यतिर देख्न सक्नुहुन्छ हाम्रो सागको बारी होइन, यही हो हाम्रो सागको बारी। त्यतातिर त्यहाँनिर पनि छ त्यतातिर। अब म चाहिँ यहाँ यो बारीबाट साग टिप्नुपर्ने हुन्छ। कसरी पो टिप्ने यहाँ त शीत होला अहिले। योबाट मैले फर्स्ट टाइम बनाउँदैछु भिडियो, कस्तो हुँदैछ क्या भनेर, चट्ट अलि राम्रो हुन्छ कि नै अब भनेर, कस्तो आउँछ त हेर्नुहोस्। हेर्नुहोस् यहाँ चाहिँ शीत छ क्या हो क्या आमा, तुसारो पनि यहीँ छ, शीत पनि यहीँ छ। चिसोले त यहाँ नाकै मेरो के भयो यहाँ चिसोले नाकमाबाट, यहाँ नाकमा चिसो पर्छ, यहाँ आँखाबाट आउँछ आउँछ, यस्तो नि हुन्छ। देख्न सक्नुहुन्छ हाम्रो त यतिर पहेँलो तोरी पनि छ यो सागको बिचमा बारामा। माथि चाहिँ पारी चाहिँ हाम्रो घर, त्यसपछि यतातिर चाहिँ हाम्रो सागको बारी, त्यसपछि त्यही हो। अब यहाँदेखि अब बारीमा आफ्नो सागै खान्छ तरकारीमा, त्यही भएर म साग टिप्न आएको छु। तर जाडो चाहिँ क्या जाडो यहाँ, ओहो हो, मुटु कामे झैँ मुटु कामे झैँ मुटु काम छ, किन हल्लिरहेको हो? हे हो, सिधा straight straight please straight, selfie stick भएर मजाले स्टिक भएर भएन, त्यत्तिकै लर लर गरेर हुन्छ होइन। हाम्रो मम्मी बाबा चाहिँ आज काम गर्न जानुभएको छ, मम्मी चाहिँ अर्को घरमा थियो, घर जानुभएको छ। त्यसपछि बाबा चाहिँ काम गर्न क्या, कामै काम कामै काम यस्तै हो। यहाँ बसेर नाच्दा पनि बबालै आउँछ क्या। ए बोल बोल माया बोलीको लर्काले, भोलि टिपी बरै लाँदैन अर्काले। ओहो साग कसरी टिप्ने हो, यहाँ शीत रहेछ। यस्तो साग कसरी टिप्ने यार, ओहो कसरी टिप्ने हो त, साग टिप्न सकिन्न। कसो गर्ने त, कसरी टिप्ने, जाडोले पनि हात लाग्।
यहाँ त मेरो त घाँटीमा जाडो पसेर त खत्तम भयो क्या, म यस्तो टक्क लगाउनुपर्छ क्या हो। अब फेरि यस्तो जाडोमा फेरि मलाई बाल लाग्दैन क्या, मलाई भस्मे जाडो लाग्छ। अनि जस्तो कपडा लगाए पनि म तातो भयो भएको, फोहोर चाहिँ नहोस्, पुरानो भयो भने सफा होस् चाहिँ कुरो गर्दाखेरि त्यस्तो नयाँ फेसनको लाउने मतलब लाग्दैन। जाडोमा सिर्फ तातो होस्, सफा होस्, फोहोर चाहिँ नहोस् क्या, यो भन्ने मेरो हो। त्यही भएर अब म चाहिँ साग टिप्नुपर्ने हुन्छ, एउटा बोटको एउटा टिप्छु। कस्तो फुल हाम्रो मौरीले यहीँबाट आएर रस लग्छ होला, मौरीले मह बनाउँछ होला। म चाहिँ साग टिप्छु होइन। अब तरकारी खानु पर्यो, तरकारी खानु पर्यो। यहाँ माथि यस्तो यो बिचमा जान सक्दिनँ म, यी मेरा खुट्टा टिकेन, यी चिसो भई खत्म हुन्छ। गाडी आयो क्या। भोलि टिपी बरै लाँदैन कसैले। किन कुनै सागहरूमा यस्तो भुन परेको छ कि किराहरूले खाएर, त्यस्तो चाहिँ नखाने, कौलो कौलो नरम नरम भर्खर भर्खर देख्नुपर्छ। मजाले यति चाहिँ टिपे, अब यति नै भए हामीलाई पुग्छ। फेरि चारजनाको परिवार छ, अनि चारजनामा धेरै पनि हामी तरकारी खाना त खान्छौँ, यहीमा आलु मिसाउने, त्यसपछि आलु र साग भएपछि धेरै भइहाल्छ नि त होइन। अब साग त जति गरे पनि धेरै त के धेरै होला, त्यही पनि साग र आलु बराबर। अया बाबा यहाँ त शीत रहेछ, हो मेरो त खुट्टो भिजिगयो। अब चिच्याउने बेला पालो मेरो, कसो गर्ने त कसो, यहाँनिर राम्रो रहेछ, यहाँ अब छेउछेउै जानुपर्ने भयो। सो गाइस त्यही हो, म चाहिँ अब साग टिप्छु यतातिर। त्यही हो, अब त अरू के छ र, मेरो भ्लग भनेको यही हो। आजभोलि त भ्लग बनाउने कन्टेन्ट पनि भेटिँदैन क्या, त्यही भएर गाह्रो छ मलाई त। यहाँ समस्या त यहाँनिर छ, मेरो यहाँ त हात पाटियो मेरो, म त यसै समात्छु अब। कन्टेन्ट छैन क्या भ्लग बनाउने, त्यही भएर गाह्रो छ। विद्यार्थीभरि खाँचेर गाडीमा बसेर विद्यार्थीभरि स्कुलबाट आएर यस्तो छ त यहाँतिर। अझ धेरै टिप्नु छ त थोरै भयो। अलि माथिको नरोइ नरोइ जाऊ है मायाले। हे अब म त झ्याउलाइगयो टिट्यायो जाडो भो, यसरी कसरी हुन्छ र। आइ यसरी टिप्छु म अब यसरी। आहाय आहाय आहा आइ कति टिप्यो होला, यहाँ त पुग्दैन क्या हौ। बोल बोला निरा बोली कौलर कहिले तलतिर पनि गएछ साग। आइ खाने हुन्छ यति बेला पुग्छ। अब त झ्याउ लाग्यो यार, तरिका योभन्दा कति हुनु र। साग पनि खाँदा खाँदा वाक्क भइहाल्छ क्या, फेरि साग मात्रै मिठो हुँदैन नि त। सो गाइज मैले चाहिँ साग लिएँ यति धेरै यति छ। अब चाहिँ म चट्ट भएर घर जानुपर्ने हुन्छ। यहाँ त जाडोले मलाई बाँच्न सकेन। अब यो बिचबाट यहाँबाट जाऊँ भने जाडो छ, अब छेउछेउ जाने जहाँबाट आयो त्यस्तैबाट जा भन्ने भयो। ओके गाइज मेरो त्यही हो, मैले चाहिँ साग यसो टिपेँ अब होइन, बारीको साग टिपेर अब खाने हो, तरकारी सरकारी पकाउने। म चाहिँ पकाउँदिनँ, अब हजुरआमाले पकाउनुहुन्छ खाना चाहिँ। मैले चाहिँ साग टिपेर ल्याइदिएको। ल तुसारोले त ज्यान खाइसक्यो यतातिर बिहान बिहान। यस्तो चिसो समयमा यस्तो गाह्रो हुन्छ नि यतातिर होइन। यति माथि छानामा र पानी खसिरहेको छ क्या, त्यो शीत परेर होइन। त्यो शीत पनि त ठिकै परिहाल्छ, तर यहाँ तुसारो क्या यस्तो पुरै हिउँ पऱ्यो नि सेतो। अझ भर्खर अहिले घाम आएर अलि बिला हो, नत्र भने त कति बवाल हो। बिहानै 6 बजीतिर त यहाँ हिँड्न सकिँदैन, यस्तो छ पुरै सेतो छ क्या सेतो। आज यो त यहीँनिर मात्रै हो, अझ माथितिर पनि कस्तो टन्नै छ, धेरै छ।
के गर्नु गाउँघरतिर यस्तै छ चट्ट पारामा। कस्तो र आवाज बसेन फेरि रुगाखोकी लाग्यो नि त अब चिसोले गर्दा होइन। यस्तो छ क्या यतातिर क्या भन्ने यसलाई फेरि यस्तो छ यस्तो छ। सो गाइज तपाईँहरूकोतिर पहाडी जिल्लाहरू हिमाली जिल्लामा त यो परिहाल्छ, तर दाङतिर, दाङभन्दा नि तराई जिल्लाहरूमा अलि यस्तो हुँदैन, शीत त हुन्छ तर यो तुषार भन्ने चाहिँ अलि पाउन गाह्रो हुन्छ क्या। त्यही भएर हेर्नुहोस् म देखाइदिन्छु तपाईँहरूलाई होइन। त्यही हो गाइज, त्यही हाम्रो तोरीमा पनि शीत परिरहेको पुरै सेतो छ। अहिले घाम आएर पो देखियो होइन, पहेँलो देखिन लाग्यो। अन्त यतातिर घाम नभएतिर त शीत पुरै छ। हिउँ पऱ्यो भने यतै यो किन दाउराहरू पनि भइरहेको छ, तर त चक्क मजाले पहेँलो तोरी चाहिँ देख्न सक्नुहुन्छ यतातिर। सो त्यही हो गाइज, अब म चाहिँ धेरै बोल्यो। सो गाइज हाम्रो चाहिँ सिना सल्ली कस्तो दामीले चरिराखन् यतातिर गाई पुरै दाना खाइराखन् चट्ट पारामा चिउ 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 गर्छन्। कस्तो सानो सानो त कस्तो राम्रो लाग्ने क्या। देख्न सक्नुहुन्छ हामीले चाहिँ किनेर ल्याएको, कोही चाहिँ यसो बसेका छन्। मलाई यतातिर म चाहिँ यिनलाई सेवा गरेर आएको छु क्या, पुरै दाना पानी दिएर। कस्तो दामीले क्या खान्छन् क्या। मैले भर्खर लिएको होइन, यस्तो किन्ने बेच्ने मान्छे आएको थियो त्यहाँबाट। कस्तो दामी छन् क्या, रातो चल्लो रातो, ए रातो रातो, ए ए कस्तो दामी छ। हेर्नुहोस् यता, यता हेर्नुहोस् यता,
6 महिना भइया निक्लिया।
ए यता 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 बाबु यता,
कुकुर परेसले छोराले हान्न लागेर
ए चट्टै पारामा आमामा किन गर्छ यसले त, नगरे हुन्न र।
बुहारीले कहिले छुटाइ नछुटाएका भनेर टाउकै फुट्यो, तिमीलाई त हुने
ए कस्तो दामी, यता हेर्न, यता हेर, ए बाबै क्या दामी छन् क्या, माया लाग्दो। मेरो पालन, मेरो अब यो मेरो व्यवसाय, म चाहिँ यही गर्छु, चट्ट पारामा यिनीहरूलाई सेवा गर्छु, ठुलो बनाउँछु। यहाँ 22वटा छ नि, 22वटा ठुलो बनाएपछि मैले 1 किलो 2 किलो जति बनाएँ भने नि 1200 पैसा हुन्छ एउटाबाट। यो 1200 हो एउटा, यो 2 किलो भयो भने 1200 हुन्छ। अब 2-3 महिना पछाडि, 3 महिना पछाडि यो 1200को हो। अहिले चाहिँ यो 100 रुपियाँको जति होला अहिले। अब यसले खान्छ, चारो खान्छ, चारो खान्छ, चारा खान्छ, त्यसपछि यो ठुलो हुन्छ। कस्तो दामीले चोरेर खान् कि, कसैले त निदमा खान्। हेलो सोल्टे, हेलो, तिमी झ्यापमा हो? तिमी झ्यापमा हो? कस्तो दामीले क्या। अब जे कुरा पनि, चाहे मान्छेको बच्चा होस्, चाहे पशुहरूको होस्, चाहे चल्लाहरूको होस् होइन, सानोमा त यति क्युट हुने क्या, के भएर अब ठुलो भए त हामी यस्तो छौँ, अब सानो सानोमा चाहिँ बबालै हुन्छन् क्या फेरि। यस्तो कति दामी आजभोलि त मजाले आफैसँग लगेर राखेँ नि, कस्तो दामी हुने। ल फेरि पछि पछि त अब कस्तो हुन्छ त्यो, अलिक ठुलो भयो त झ्याउ लाग्ने, यिनले पुरै फोहोर गर्ने फाल्ने गर्छन्। त्यसपछि आजभोलि त झ्यापमा भएको छैन। सोल्डे एउटा सोल्डे, हेलो सोल्डे, झ्यापमा हो? झ्यापमा हौ तिमी? अगाडि त कस्तो पुरै मैले चिसो ठाउँबाट ल्याएको थिएँ नि त, घाम नभएको ठाउँबाट। अहिले घाममा आएर पुरै निदाएर खान् कि, पुरै आँखा चिम्लिएर पुरै वाखा अगाडि। अहिले भरि चारो खान लाग्छन् मजाले। हेर्न सक्नुहुन्छ यस्तो छ। मेरो चाहिँ व्यवसाय नै यही हुन्छ क्या, चल्ला व्यवसाय गर्ने हो, बस्ने हो, त्यही हो। अब धेरै सकिँदैन नि त, अब त्यस्तै हो। कस्तो दामी के चारो पनि खाने आजभोलि त कस्तो दामी हो। मम्मीलाई पानी दिन हुन्छ कि नै आजभोलि?
15 मर्जान्छन् तिनीहरूले।
हो र? कहिलेसम्म दिन्नन्?
5-7 दिनसम्म
ए इ इ इ झ्यापमा सल्डे, सल्डे झ्यापमा हौ। अघि तिमीलाई ऊ तपाईँ पनि झ्यापमा हो, सल्डे झ्यापमा, हेलो झ्यापमा। सो गाइज म चाहिँ यदि बेलामा यही गरिरहेको छु। म चाहिँ अब मेरो व्यवसाय नै हो यो होइन। अरू घरतिरका ठुलो त छन्। अब यो चाहिँ हाम्रो अलिक सानो सानो हो।
हाम्रो एउटा त्यहाँ बसिरहेको छ, त्यो बसिरहेको यसको अनुहार हेर तेर तेर। ल सो गाइज अब त्यही हो हाम्रो चाहिँ यतातिर चट्टबारामा तोरी सोरी फुलेर ढन्टना। ल ओके बाई। उता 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 जाने, खाँदैन खाँदैन, अब उता जाने राख्ने हो अब चट्टबारामा तिमीहरूलाई। उता आऊ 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 आऊ। यी यहाँ एउटा बस्नु भएको छ सर। यी यस्तो चट्टबारामा यसको मैले चाहिँ चल्लाको खोर चाहिँ रेडी बनाएको छु, खोर भन्दा नि यसलाई बस्ने ठाउँ होइन, चट्टबारामा होइन।
तल चल्लाले आऊ आयो क्या हुनु र क्या हुन्छ तपाईँ भोलि
सब सब आऊ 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 आऊ। अब यहाँ बस्ने, अब यहाँ जाडो भयो, अब यहाँ चट्टबारामा बस्ने, यहाँ चाहिँ तातो हुन्छ अलि, त्यही भएर सो गाइज यिनीहरूलाई मैले यस्तो बनाइदिएको छु, देख्न सक्नुहुन्छ। अब यस्तै हुन्छ। अब चारो पनि खेल्छ कि त्यसपछि लगाइ अब चाहिँ राख्नु पर्ने हुन्छ।
हुन्न
आऊ यसरी एउटा राख्छु, फेरि फुत्केर भइहाल्छ। ए तिर आइजाऊ के, आइजाऊ आइजाऊ, ल आउनुहोस् आउनुहोस् यहाँ तपाईँहरू पनि।
काभ्रेटरले हाल्नु भयो त
अब अर्को पनि यो भागिरहन्छ नि त, फुती फुती
केमा अटाउँदैन, खुब खुब गरे भन्ने भने आउँछ त्यतिकै छोरो हुँदैन त।
अटाउँदैन, किन अटाउँदैन, छोडेर नि होइन। आऊ लगाइ म चाहिँ यसरी राख्नुपर्ने हुन्छ। बस्छ अब चाहिँ घाम भयो, त्यही भएर त्यो बारेमा देख्नुहुन्छ कस्तो मजाले।
20वटा छन् यिनी साना
ल ल ल ल म चाहिँ